जेल बस्न तयार छौँ, हाम्रो चाहिँ प्रतिबद्धता छ। र अहिले दाइसँगको यो हाम्रो अभियानमा लागेको छ। यहाँ धेरै कसैले राप्रपाका नाममा भन्यो होला, कसैले पञ्चको नाममा भन्यो होला, कसैले के का नाममा भन्यो होला, कुनै पार्टीका नाममा भन्यो होला, तर यो देशको विषयमा सोच्न सक्ने एउटा मात्र अग्रज नेतृत्व केशरबहादुर विष्ट दाईको नै वैशाखीको रूपमा हामीले हाम्रा मोर्चाहरूलाई कसिलो बनाउँदै गएका छौँ। मलाई लाग्छ अब आउने आगामी दिन हामी नयाँ ढङ्गको बिहानी सुरुवात गर्दैछौँ। हामी त्यसका औजारहरू तयार गर्दैछौँ, त्यसका घरहरू निर्माण गर्दैछौँ, त्यसका घुरी पनि लगाउँदै आएको अवस्थामा छौँ। मलाई लाग्छ आज यहाँ रहिरहनुभएका हाम्रा विद्वान अग्रजहरूको अगाडि मलाई त्यति धेरै भन्नु त छैन। हामी समय र कामले प्रमाणित गर्ने त्यो अवसरलाई हामी कुरिरहेका छौँ, त्यही अवसरको बाटो हामी खन्दैछौँ। त्यो दिन जुन दिन हामी देखाउन सक्छौँ भने हामी बोल्छौँ भन्ने हामीलाई लागेको छ।
हामीहरू यो देशमा शासन गर्न हातमा शासनको बागडोर लिएका मान्छेहरूले देशका ढिकुटी कसरी सक्छन्, सार्वजनिक जग्गाहरू कसरी सक्छन्, ललिता निवास भनेको के हो, सर्दु जलाधार भनेको के हो, अनि नागरिकतामा एउटा राष्ट्रपतिको सही भए हुनुपर्ने ठाउँमा अर्को राष्ट्रपतिले बाल्टिनमा हालेर बास्केटमा हालेर बेच्ने कसरी साँठगाँठ गर्छन् देखि लगायतका मुद्दाहरू उठाउँदै हिँड्ने एउटा टिमका कार्यकर्ता हुँ, सामान्य नागरिक हुँ। हामीहरूले कहिलेकाहीँ भन्ने गर्दथ्यौँ, यो देशमा राजाको नाम काटेर होइन राज संस्था चाहियो भनेर भनेका थियौँ। राजाको वक्तव्य 7 गतेको लागिलाई सम्बोधन गर्ने सिलसिलामा 6 गते बेलुका एउटा सम्बोधन बाहिर बजारमा आयो। त्यो सम्बोधन आइसकेपछि हामीहरू पनि हाम्रा धारणाहरू त्यो कुरोलाई वैचारिक रूपबाट छलछलमा गइरहेका छौँ। तर एउटा धारणा हामीहरूको स्पष्ट छ, राजाले आह्वान गरेको विषयवस्तुमा राजावादी हुँ भन्नेहरू एक ठाउँमा उभिँदैनन् भने नालायक काङ्ग्रेस एमाले होइन, राजावादी नै हुन्। चाहे रिसाउनु चाहे खुसाउनु, सत्य कुरो बोल्छु होइन, हामीहरूसँग बात छैन। हामीहरूलाई कहिलेकाहीँ दोहोरो डिस्कस गर्दाखेरि एमालेका मान्छेहरू अथवा कम्युनिस्ट हुँ भन्ने मान्छेहरूले मरिसकेको राज संस्थाको नडीखुट्टा फुक्नेहरू यिनीहरू भनेर भन्छन्। ठिकै हो, राज संस्थाको विषयमा तिम्रो विचार त्यही नै हो भनिसकेपछि मरिसकेको कार्ल मार्क्स र लेनिनको नलीखुट्टा किन फुक्छौ? तिम्रो नाम फेर, नालायक तिमीहरू हो।
लाखौँ मान्छे राज संस्थाको पक्षमा अहिले हुँदा हुँदै पनि राज संस्थालाई स्थापना गर्न नसकिने कारण के हो? त्यसका बारेमा हामीले समीक्षा गर्नुपर्छ। त्यसका बारेमा चाहिँ समीक्षा गर्नुपर्छ। राजावादी हो भनेर राजावादीलाई नै भन्नु भनेको त त्यो समय खेर फाल्नु, समय खर्च गर्नु हुँदैन। अब यहाँ त्यो रणनीतिको मैले कुरा के हो भन्नुहुन्छ भन्दाखेरि हामी वस्तुवादी, वस्तुगत हुन चाहिँ अलिकति सिक्नुपर्छ। आत्मरतिमा मात्र धेरै रमाउनु हुँदैन, हामी वस्तुगत हुनुपर्छ। 18 वर्ष भयो नि त हामीले राज संस्था चाहियो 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 भनेको, 18 वर्षसम्म राज संस्था त पुनर्स्थापित भएन भने हामी कतै वस्तुगत हुन सकेनौँ कि? नेपालमा राज संस्था स्थापना हुने भनेको चारवटा आधार छ। त्यो मैले कसैको सुनेर भनेको होइन, उसले भनेको भन्दा अगाडि मैले भनेको छु धेरै मिडिया। त्यो आधार के हो भन्दाखेरि कसैले मान्नुहोस् नमान्नुहोस्, यो आदर्श र दर्शनले मात्र पेट भरिँदैन। नेपालमा 7 सालदेखि अहिलेसम्मका 62-63 सालसम्म भनिएका सबै राजनीतिक परिवर्तन वा तथाकथित परिवर्तन, जेसुकै भए तथाकथित उपलब्धि, ती सबैमा विदेशी हस्तक्षेप छ र विदेशीको कहीँ न कतै न कतैबाट ग्रिन सिग्नल नभइकन नेपालमा परिवर्तन भएको छैन।
राष्ट्रलाई छातीमा राखेर अब हामीले प्रश्न गर्ने कि मैले यो देशलाई के दिएँ त, देशले मलाई के दियो होइन कि मैले चाहिँ देशलाई के दिएँ भनेर अब प्रश्न गरेर घर घरबाट हरेकजना यहाँ हामी, मलाई लाग्छ हामी सबै अभिभावक छौँ, आफ्नो बच्चादेखि संस्कार देखाएर अबको हुने आन्दोलन पक्कै आन्दोलनबाट हामी परिवर्तन गर्छौँ। सरहरूले भने जस्तै कुनै ठुलो राष्ट्रको सपोर्ट बिना हामीले राष्ट्र संस्था ल्याउन सक्दैनौँ, त्यो 100% हो। तर पनि वीर बहादुर नेपालीहरू हामी एकता भएर, किनभने ग्रेटर नेपालको अभियानमा म छु, हामीले 7वटा राष्ट्रसँग कोअर्डिनेसन गर्दाखेरि उहाँहरूले के भन्नु भने स्कुलमा चाइना पोजिटिभ छ, श्रीलङ्का पोजिटिभ छ, उत्तर कोरिया सबै पोजिटिभ छन् राष्ट्र को लागि। तर उहाँहरूले के भने सडकमा तिमीहरूले कति मान्छे निकाल्छौ त्यो अनुसार हामीले अन्तर्राष्ट्रिय मिडियासँग कुरा गर्न सक्छौँ, तिमीहरू धेरै सडकमा आयो भने हामी तिमीहरूलाई सपोर्ट गर्छौँ भनेर चिनले हामीलाई भनेको छ है। र हामीले अब कतिपय कुरामा भित्र इन्टरनल कुराहरू छ, यहाँ सबै कुरा भन्न मिल्दैन, किनभने यतिसम्म हामीलाई चिनले जानकारी गरायो कि तपाईँ हाम्रो जो जसले अलिकति अगाडि आउँछ उनीहरूको मोबाइल ट्र्याकिङ छ, राज परिवारको त झन् उनीहरूले एक एक हेरिरहेछ है। त्यो भएर हामीले हरेक कुरामा बचेर चाहिँ काम गर्नुपर्नेछ। त्यो हुँदाहुँदै पनि अब 40 एबभ प्राय हामी नागिसकेका छौँ, हामी मान्छेको आयु बाँचिसकेको छ। अब राष्ट्रको लागि भनेर मर्न नरहौँ, आन्दोलनको लागि सबै तयार हौँ।
विश्वमा हरेक देशलाई परिवर्तन गर्नको लागि एउटा व्यक्ति नै काफी देखिएको छ, इतिहासले देखाएको छ। चाहे नेल्सन मण्डेलाज्यू, चाहे महात्मा गान्धी, चाहे हिटलर, लिङ्कन, कोही भी हो। तर हाम्रो नेपालमा पाँच पाँचजना पाण्डव हुनुहुन्छ, फेरि पनि हामीलाई यति गाह्रो किन भइराखेको छ? हजुरहरूले मार्गदर्शन हामीलाई दिनुपर्छ र हजुरहरूले एउटा टेबलबाट त्यो डिसिजन निकाल्नुहोस्, त्यो दिन निकाल्नुहोस्, त्यो घडी निकाल्नुहोस्, त्यो पल निकाल्नुहोस्, जहाँ यिनीहरूलाई जति पनि 35 वर्ष यिनीहरूले गरेको हामीलाई जो दमन छ, नीतिगत भ्रष्टाचार छ, व्यतिथि छ, अन्याय छ, अत्याचार छ, यिनीहरूलाई कटघरेमा हालेर चाहिँ श्री 5 सरकारलाई गद्दीमा राखेर राज संस्था उभ्याएर पुनः हामी 47को संविधान अनुरूप हामी अगाडि बढौँ, जहाँदेखि हामी बाटो मिलाएका छौँ।
कुनै पनि दलको ब्यानरमा होइन, सबै ब्यानर एकै ठाउँमा फरक परेन, त्यो फरक परेन। किनकि अघि भन्नुभयो जस्तो आदरणीय हाम्रो चाहिँ हरि कटेलज्यूले भन्नुभयो जस्तो अवाञ्छित पनि यहाँभित्र प्रवेश गर्न सक्छन्। म विनम्रतापूर्वक निवेदन गर्छु, यो अब एउटा अन्तिम बेला आएको छ। अब श्री 5को यो सम्बोधनको एउटा सन्देश भनेको जुम्लाको अनदेखा अहिलेको सन्देश, यो सन्देशलाई अनदेखा भयो भने अब श्री 5बाट यो मितिमा यति बजे पोखराको चिप्ले ढुङ्गा हुन्छ कि काठमाडौँको माइती घर हुन्छ, म आफै त्यो सडकमा आउँदैछु, जनता आउनुहोस् भनेपछि देशै उल्टिनेछ। बङ्गलादेशमा त विदेशी हस्तक्षेपबाट भएको थियो, यहाँ साँच्चै को चाहिँ उत्रिँदैन हेर्नु त। राजा स्वयंले म आफै माइती घर आउने हो र त्यहाँबाट हिँडेर दरबार प्रवेश गर्ने हो भनेपछि रोक्न सक्दैन कसैले पनि, कुनै शक्तिले। र मलाई विश्वास छ सेनाले सहयोग गर्ने छैन यो सत्तालाई, मलाई विश्वास छ प्रहरीले गर्ने छैन। अहिले नै हामीलाई सूचना छ, हरि सर हामीले मुद्दा हेरिरहेछौँ, सरकारले गरेको निर्णय सचिवहरूले मान्न छोड्नुभयो। उहाँहरू डिआई साहब पछाडि हुनुहुन्छ। अहिले चाहिँ प्रहरीले कुनै पनि आदेश मान्नुपर्दा मलाई लेखेर देऊ भन्न थालेको छ। जहाँ मौखिक रूपमा आदेश दिँदा चल्ने सङ्गठन हो नि, मलाई लेखेर देऊ भन्न थालेको छ। निर्णय गर्ने तपाईँहरू, भ्रष्टाचार गर्ने तपाईँहरू, ललिता निवास खानै पर्छ भनेर फैसला गर्ने सर्वोच्चका 5जना वकिल, व्यक्तिका नाममा दर्ता गर्न आदेश दिने उनीहरू, अनि मन्त्रीमण्डलले निर्णय गर्ने, अनि मुद्दा चाहिँ कर्मचारीलाई मात्रै हालेर जेल पठाउने। हामी यस्तो तिमीहरूको मान्दैनौँ निर्णय भनेर कर्मचारी संयन्त्रले भनिसक्यो। यो स्थिति हुँदा प्रहरी साथीभाइहरू, देशैभरिका सैनिक साथीहरू, तपाईँलाई 5 वर्षमा एक जोर जुत्ता दिन्छ सरकार, 5 वर्षमा। अनि ती नेताका जुत्ता कस्ता छन्, तिनका गाडी र घडी कस्ता छन्, तपाईँले जनताको तर्फबाट यो खोसेर लिनुपर्छ। अब जनताको नासो जनतालाई बुझाउने यो पूर्वको प्रतिबद्धता जुन थियो, त्यो प्रतिबद्धता बमोजिमको अब समय आएको छ। यसमा अनदेखा गरियो भने त्यो मिति र स्थान घोषणा हुनेछ, राजाको त्यहाँबाट पदार्पण दरबारतर्फ हुनेछ। यो दिन धेरै टाढा छैन, हामी प्रतिबद्धतापूर्वक लागौँ। तर राजाले पकाइदिएको लिटो खाएर बाँच्छु भन्ने केही दलहरू छन्, त्यसले केही हुनेवाला छैन। फेरि पनि मौका मिल्यो भने उप प्रधानमन्त्री भएर जान सक्ने सम्भावना छ, त्यहाँ पनि हामी सचेत हुनुपर्छ र साँच्चै स्वतन्त्र सबै दलमा भए पनि नभए पनि देशलाई माया गर्ने साथीहरू एकै ठाउँमा आउँ भन्ने म विनम्रतापूर्वक निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, सबैलाई नमन गर्छु, प्रणाम।
देश रह्यो भने जनता रहन्छ, देश रहेन भने कोही पनि रहँदैन भनेर बोल्दै आएको छु। राजाबाट आह्वान गरी बक्से बमोजिम मलाई साथ देऊ, म देश बचाउँछु, म देशलाई संरक्षण गर्छु, राष्ट्रियतालाई जगेर्ना गर्छु भनेर त्यो किसिमको भावनाले प्रेरित भएर भोलि बक्सन्दा बक्सन्दै पनि तपाईँ हामीहरू गणेश मानले भने जस्तो बसन्तपुरमा काठमाडौँका जनताहरू भेडा गोठाला जस्तै हुन्, जहाँ जहाँ आगो बल्यो त्यही नै ताप्ने बानी छ। त्यो कारणले गर्दा यो देशमा प्रजातन्त्र संरक्षण गर्न गाह्रो छ भन्नेको कुरा अब अहिले चाहिँ साबित भएको छ। तपाईँहरू सुतिरहनु भएको छ, स्वस्थ अवस्थामा छ। यो अवस्थालाई पनि जगेर्ना गरेर मौका फाइदा उठाएर देश बचाउनुको लागि राजाले साथ दिएन भने यो देश रहँदैन। तपाईँ हामीहरू मरेको तुल्य हुन्छ, बेवारिस लास बन्छ, शरणार्थी भएर अर्काको देशमा शरणार्थी भएर चाहिँ बाँच्न पर्ने कुरालाई चाहिँ नकार्न नसक्ने अवस्था क्रिएट भएको छ। त्यसकारणले म आह्वान गर्दछु, आम जनता लाग्नु पर्यो। सबै काठमाडौँ उपत्यकाको खालि चाहिँ नगरवासीहरू रैथाने मात्रै होइन, बाहुन, क्षेत्री, नेवार, राई, लिम्बू सम्पूर्ण विषय, सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण पार्टीहरू एकत्रित भएर बङ्गलादेशमा जस्तो हाँक ढाक दिएर अगाडि बढेर यिनीहरूलाई पछ्यौट गरेर यिनीहरूलाई चाहिँ यहाँबाट लखाउन सकेन भने तपाईँ हामीहरूले बोलेको केही पनि अर्थ काम लाग्दैन। यो सभा गरेको औचित्य पनि रहँदैन। कसैले कुनै पनि जस्तो सुकै रूपमा बोले पनि त्यसको पनि अर्थ नरहने अवस्था आउँछ। त्यसकारण सबै मिलेर एकत्रित भएर देश बचाउनुको लागि राजाले बोलेको सन्देशलाई मनन गर्नुहोस्, चिन्तित गर्नुहोस् र बेइमानी नगरौँ, धोकाबाजी नगरौँ देशको लागि। यही नै यो भनाइ तपाईँहरूको साथमा मैले बोलेर सामान्य रूपमा अध्यक्षले भन्नुभयो जस्तो धेरै कुरा त बोल्दै।
महाराज सरकारबाट गएको केही वर्षदेखि, 2.5-3 वर्षदेखि राजनीतिक रूपले समेत पनि सन्दर्भ लाग्ने गरी सार्वजनिक सभामा उपस्थित भएर जनताको यो चाहिँ नि अभिवादनलाई स्वीकार गरेर र जनतालाई सार्वजनिक रूपमा राजनीतिक रूपले सम्बोधन गर्ने प्रक्रिया समेत सुरु गरेको थियो। अनि 7 गतेको चाहिँ नि सम्बोधनमा चाहिँ मैले गद्दी त्याग गरेको कमजोरीको रूपमा नलिन, मुलुकमा असल हुन्छ भने म जे पनि त्याग्न तयार छु, परे अझ पनि तयार छु भन्ने कुरालाई सम्बोधन गरिकन, तर देश चाहिँ जान लाग्यो है, देश बर्बाद हुन लाग्यो है, त्यसकारण के तपाईँहरू गर्नु सहयोग गर्न हामी तयार छौँ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ नि हामीले आफ्नो आफ्नो संस्थाबाट संस्थाहरू मिलेर व्यक्ति विशेष वा विश्व विद्वान वा जो जो हुनुहुन्छ, हामीहरू जो छौँ सबैजना मिलेर लौ म सघाउँछु भनेर चाहिँ नि त्यसरी आउनु र आम नेपाली जनतालाई त्यो किसिमको साथ सहयोग माग्नु तपाईँ हामी सबै र मुलुकवासी सबैको लागि यो सौभाग्यको कुरा हो।